धाम र आसपासका प्रत्येक मठ मन्दिरमा झुलाका लागि सिंहासन निर्माण गरी सजाइएको गद्दीमा राम, सीता, राधाकृष्ण लगायतका देवी देवताको मूर्ति राखी झुलाउने परम्परा छ। तर झुल्लोत्सवकै लागि करिब 6 दशकअघि राम मन्दिरले निर्माण गरेको झुलाघर 15 दिनले झुल्लोत्सवमा पनि सुनसान देखिएको छ। जानकी मन्दिरलाई बेहुली झैँ सिंगार गरिए पनि जनकपुर धामका अन्य मठ मन्दिर र झुलाघरमा हुने झुल्लोत्सव परम्परामै सीमित हुँदै गएको हो।
हामीहरूलाई जो दिन्छ हामीहरू गरिरहेछौँ। अब गुठी संस्थानले बढी रूपमा भव्य रूपमा गर्यो भने त्यसमा त अर्थ लाग्छ। अर्थ त जो दरबन्दी कायम गरेको छ गुठी संस्थानले त्योभन्दा 5 पैसा बढी दिँदैन।
जनकपुर झुला घरले भोगेको व्यवस्था उदाहरण मात्रै हो। यहाँका प्रसिद्ध मन्दिर रत्नसागर, बिहारकुण्ड, अग्निकुण्ड लगायतका झुलाघरहरू पनि सुनसान छन्। मठ मन्दिरमा झुल्लोत्सव औपचारिकतामै सीमित भएको छ। झुल्लोत्सवमा मठ मन्दिर श्रद्धालु भक्तजनहरूले अबेर रातिसम्म भरिभराउ हुन्थे, तर गुठी संस्थानको उदासीनता र अधिकांश मन्दिरहरू महन्तविहीन भएपछि झुल्लोत्सवको चहल पहलमा कमी आएको छ।
पहिला घरै बनाएर जुन गरिन्थ्यो त्यो एक्चुअल चाहिँ हाम्रो जुन समाजमा जुन हुन्छ नि, घरबाट बाहिर निस्किएर हामीले झुला झुल्छौँ एउटा रुखमा डोरी झुन्ड्याएर, त्यस्तै जानकीजीको पनि एउटा बन्थ्यो। अहिले चाहिँ त्यो नभएर हल्का थोरै त्यो खल्लोपन चाहिँ महसुस हुन्छ।
गायकहरू, कलाकारहरू आउँथ्यो अरू उहाँहरू सहभागी हुनुहुन्थ्यो उहाँ झुलामा, अनि झुलाको पदहरू गाउनुहुन्थ्यो। फेरि उहाँहरूको एउटा थियो कि आफ्नो यो कुटीमा सम्पन्न भएपछि अरू कुटीमा गएर गान गर्ने उनीहरूको नियमै थियो। प्रत्येक कुटीमा गएर दुई चारवटा पद गायकहरू आउँथ्यो, गाउँ गाउँका बाहिरका गायकहरू पनि आउँथ्यो। अरू उहाँहरूलाई पनि केही बिदाई पनि दिन्थ्यो, दिनुपर्ने स्थानबाट पाउनुहुन्थ्यो उहाँहरूले। अहिले त्यो अवस्था छैन।
मिथिलाको सांस्कृतिक पर्वका रूपमा चिनिने झुल्लोत्सव साउन शुक्ल तृतीयादेखि पूर्णिमासम्म मनाइन्छ। झुल्लोत्सवको सुरुवात सन्त परम्पराको प्रारम्भदेखि नै भएको मान्यता छ। सन्तहरूले खुल्ला चौर वा रुखको छहारीमा बास बसी झोलामा ल्याएको शालिग्रामलाई आसनमा राखी झुलाउने गरेको जनविश्वासमा यो पर्व मनाइन्छ।
रामायणकालीनमा 99वटा रास भएको मध्ये प्रमुख रास चाहिँ यो हरित वर्षा ऋतुमा हुने जुन एउटा प्राकृतिकसँग रमाउने जुन पर्व हो, त्यही हो झुलन महोत्सव।
झुल्लोत्सवले जनकपुर धामको ऐतिहासिकतालाई पनि जोगाएको छ। यसको गरिमा जोगाउन सरकारवाला सबै गम्भीर हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा।